ढोक गरे, नमस्कार गर्नेलाई नमस्कार गरे। मेरा परमेश्वर भगवान भने तपाई दर्शक श्रोता हो, तपाईहरूकै भर परे। बहुभाषिक बहुसांस्कृतिक देश हाम्रो नेपाल, गाई जात्रा भट्टाउँदा भट्टाउँदै फुल्यो दारी कपाल। झोरले फ्याफुल्ल तसिदेले जोजो लप्पा, सरकारी जग्गा जति नेताका मुखमा ख्वाप्पा ख्वाप्पा। सेवारो राम राम निहाओ ओहाय गोजामस, यति राम्रो मेरो देश भयो सत्यानाश। एउटा राजा फालिम यत्रा राजा पालिम, अहिले सोचिरहेछु हामीले भोट कहाँ हालिम। चुनाव भयो संविधान सभाको, किन होला हामीले भन्या नभएको। राजतन्त्रलाई फाल्दा सारा जनता उर्लिए, राजतन्त्रलाई फाल्दा तिनै जनता जोगी भए भ्रष्ट नेता पाल्दा। एउटा सांसदलाई 6 करोड रे, हिसाब गर्नुस् त पिसाब आउँछ। साँच्चै भगवान छौ भने भन त यो देश कसले बनाउँछ। ठुला राजा हिँड्दा बाटोको कुरा छाड्नुस्, आकाश त जाम हुन्छ। यो कुरा कसले सुन्छ, मेरो मन भक्कानेर रुन्छ। जनताको छोरो राष्ट्रपति रे, यही हो जनताले खोज्या गणतन्त्र। यो गणतन्त्र होइन मरतन्त्र हो, मनमानी गणतन्त्र हो। राजा मात्रै फाल्या रहेछन्, सस्ता होइन रहेछ। कहाँ जाम कसलाई भनम, वाक्क दिक्क प्याच्च भएछ। जनताको छोरो जनताकी छोरी भए त सामान्य नागरिक सारा हुनु पर्यो। गणतान्त्रिक यो हुकुमी शासनले गर्नुसम्म गर्यो। त्यही जनताकी छोरीले यात्रा गर्दा 4-5 घण्टा जाम, त्यही जाममा अर्की जनताकी छोरीलाई सुत्केरी व्यथा लाग्छ, गाडीभित्र पाम कि हस्पिटलभित्र पाम। मेक्सिको घटना हेर्नुस् त, आफ्नै कारणले प्लेन ढिला हुँदा मन्त्रीले राजीनामा गरे। हाम्रो देशमा राष्ट्रपति बाहिर जाँदा काठमाडौँमा झर्ने प्लेन कोही लासा झरे, कोही कलकत्ता झरे। विश्वमा हेर्नुस्, राष्ट्रपति प्रधानमन्त्री तरकारी किन्न बजार जान्छन्, जनताको मन जित्छन्, आफूतिर खिच्छन्। हाम्रोमा त जनता बिचल्ली चिल्ली बिल्ली थुक्का। आउनुस् अब स्कुल कलेज उद्योग कल कारखाना होइन, राम्रो चल्ने पार्टी खोलौं। यो उद्योग नेपालमा अच्छा चल्छ, जस्ता उद्योगपति भए पनि चन्दा दिँदा दिँदा एक दिन गल्छ। यो गणतन्त्रमा मैले 3 चिज पाएँ, खोक्ने, बोक्ने र ठोक्ने। यी 3 चिज जानेपछि मान्छे पाको, अनि देख्छन् सबले खाएको र लाको। मेरो देशमा भगवान छैनन् कि जस्तो लाग्यो, तिनै भगवानका कारणले इन्डियाले मोदी पायो। हाम्रा देशका पशुपतिनाथ पनि त्यतै गएर रमायो। 2 चिज पाएपछि भगवान खुसी हुन्छन् रे, मुखमा राम हातमा काम। हाम्रोमा त मुखमा राम होइन हजुर, काली भैँसीको मोमो खाम। डाक्टर बन्छु भन्या छोराले बम बनाम। चाइनाले प्रति घण्टा 600 किलोमिटर दौड्ने रेल बनायो, हामीले छोराछोरीलाई कछुवा र खरायोको कथा पढाउँछौ। छिटो गए भन्न सकिन्न, ढिला गए अवश्य पुगिन्छ रे। हेर्नुहोस् त हाम्रो अवस्था। सलमान खानले ट्युबलाइट बनायो, हामीले लालटिन बनाउँछौ। भुत्रो मान्छेले नेपाली फिल्म हेर्छन् र पैसा कमाउँछौ। महँगी बढेर चन्द्रमामा पुग्यो, भात खाँदा गोलभेडा सुँग्यो। दुई तिहाईको सरकारले यो के गर्यो? पर्यो पर्यो, जे जे गरे नि सहनै पर्यो। हाम्रो देशमा घट्ने भनेको एक चिज हो, हाम्रो आयु। आयु घट्दैछ तैपनि धुमधामले बर्थडे मनाउँछौ, बेलुन पड्काउँछौ, केक काट्छौ, एउटा हातमा मासुको टुक्रो अर्को हातले बियर समाउँछौ। छोराले भन्यो आमा आमा बाई, आमाले भनिन् तेरा लागि आहुन् र मेरा लागि आहुन्। त्यस्तै भो त्यस्तै भो। यो वर्षको बजेट झन्डै 16 खर्बको आयो। आमालाई आयो कि छोरालाई आयो? आउन त आयो, तर कसलाई आयो? जुम्ला कालीकोटको विकासको कुरा के गर्ने? संसद भवन भित्रैको कुर्सी बनाउन त सकेका छैन, झन्डै खगराज अधिकारीको ज्यान गएन। सधैँ सुतेर बस्ने संसद भवनभित्र के गरेर भाँचिन्छन् कुर्सी? कहिलेकाहीँ कुकुर बिरालोको खेल हुन्छ क्यारे, त्यही भएर भाँच्या होला। जसले भाँच्या हो त्यसैले बनाऊ, राज्यको पैसा त्यस्तो ठाउँमा नलाऊ। मूल्य वृद्धि र प्लटिङ वृद्धिले जनता भोकै, खेतबारी बाँझै। निर्मला हत्याकाण्ड कता हरायो अझै छ ताजै। भातकै तरकारी भातकै अचार भातकै दाल, भ्रष्टाचार गर्ने कर्मचारीको तलब बढेर झनै मालामाल। 100बाट 3000 पुग्या बाआमाको के छ हाल?
छोराछोरी अस्ट्रेलियामा, यता बुढाबुढीको बेहाल, बाउ मर्दा छोरो आउनु छैन, तै पनि अस्ट्रेलिया नपठाई भएन। स्टुडेन्ट भिसामा हजुर, स्टुडेन्ट भिसामा यति राम्रो देश छोडेर पश्चिम दिशामा, पश्चिम दिशामा गएपछि साँच्चीकै दिशा आउँछ, आफ्नै देश सम्झेर गीत गाउँछ, टाढा मात्दैछु भाँडा, भात खाएको थाल छोडेर उठ्छ, उता कामले कति बेला खान्छ कति बेला सुत्छ। यो कलियुग हो, यहाँ जसले जे गरे नि हुन्छ, जसले जे बोले नि हुन्छ, राम्रो कुरा कसले सुन्छ। एउटाले अर्कालाई दोष लाछ, मलाई त राणा शासन जस्तो भएको छ। राणाकाल, पञ्चायतकाल, काङ्ग्रेसकाल, अहिले कम्युनिस्ट काल। विकास भएको कसैले देख्दैन, राम्रो कुरा पत्रकारले लेख्दैन। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, भ्रष्टाचारले देशमा हाहाकार। यो सब राजनीतिले भएको, कसलाई मन पर्दैन र हजुर यो गाउँले गीत गाएको।
म पनि नेता बन्छु मेरी स्वास्नी, म पनि नेता बन्छु मेरी स्वास्नी। मेरो राजनीति कसले खोज्ने, मेरो राजनीति कसले खोज्ने, म पनि नेता बन्छु मेरी स्वास्नी। नेता भए छक्का पन्जा गर्न पाइने, हामीलाई पनि हेर स्वास्नी त्यही हो चाहिने, ए हामीलाई पनि हेर स्वास्नी त्यही हो चाहिने। म पनि नेता बन्छु मेरी स्वास्नी।
बन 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 लोग्ने नेता बन, बन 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 लोग्ने नेता बन। तिमी नेता भए खुसी हुन्छ मन, तिमी नेता भए खुसी हुन्छ मन। बन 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 लोग्ने नेता बन, छक्का पन्जा गरौँला झोली भरौँला, थाइल्यान्ड घुम्न जाउँला लोग्ने दुबई झरौँला, थाइल्यान्ड घुम्न जाउँला लोग्ने दुबई झरौँला। बन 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 लोग्ने नेता बन।
नेता भए मन्त्री हुन चाकडी गरौला, मन्त्री पाए लम्पसार भुइँमा परौला। मेरो राजनीति कसले खोज्ने, मेरो राजनीति कसले खोज्ने, म पनि नेता बन्छु मेरी स्वास्नी। नेता पाए मन्त्री हुन चाकडी गरौला, मन्त्री पाए लम्पसार भुइँमा परौला, ए मन्त्री पाए लम्पसार भुइँमा परौला। ए म पनि नेता बन्छु मेरी स्वास्नी।
बन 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 लोग्ने नेता बन, बन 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 लोग्ने नेता बन। तिमी नेता भए खुसी हुन्छ मन, तिमी नेता भए खुसी हुन्छ मन। बन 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 लोग्ने नेता बन, तिमीले मन्त्री पाए मैले पैसा बोक्ने, यताउता दायाँ बायाँ ठेक्का ठोक्ने, यताउता दायाँ बायाँ ठेक्का ठोक्ने। बन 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 लोग्ने नेता बन।
म मन्त्री भए तिमी हुन्छौ मन्त्रानी, मन्त्रानी भएपछि हुन्छौ खतरानी। मेरो राजनीति कसले खोज्ने, मेरो राजनीति कसले खोज्ने, म पनि नेता बन्छु मेरी स्वास्नी। म मन्त्री भए तिमी हुन्छौ मन्त्रानी, मन्त्रानी भएपछि हुन्छौ खतरानी, ओए मन्त्रानी भएपछि हुन्छौ खतरानी। म पनि नेता बन्छु मेरी स्वास्नी।
लोकसेवा होइन हजुर, तोक सेवा, मानेनन् भने ठोक सेवा। यस्तै छ हाम्रो देशमा, यस्तै छ। यो देशमा साँच्चीकै जनताको असली नेता भने द्वारिकालाल चौधरी रहेछ। रवि लामिछाने र ऋषि धमला कता गएछ? भ्रष्टाचारले चल्या देशमा तिमी एउटा रहेछौ महान। यो देशका भ्रष्टाचारी, काला बजारिया, चाकडीबाज, तस्कर, ठेकदार, पत्रकार, आसेपासे झोलेहरूलाई त लगाऊ, हामी गर्छौ सलाम। घिरोला फल्या जस्ता भ्रष्टाचारलाई चरचरी भुटो, हामी तिम्रा साथमा छौँ, तिमी जुरुक्क उठ। गाउँ गाउँमा सिंहदरबार आउँछ भन्थे, साँच्चीकै आयो। स्थानीय जनप्रतिनिधि रहेछौ महान। डोजर ल्यायौ, स्काइभेटर ल्यायौ, ढुङ्गा निकाल्यौ, बालुवा निकाल्यौ, कता गयो खोलाको मुहान?
गाउँ गाउँमा सिंहदरबार भन्या त डोजर जेसिबी टिप्पर भो। यता खोला सकिए जग्गा प्लटिङले खत्तम पारे, बोर्डर पारी गो। भैया आलु कितना रुपियाँ किलो हो तपाई हामीले भन्न पर्ने भयो। जुम्ला दुखी बाटो छैन, कालीकोट दुखी बिजुली भएन, दाङ दुखी राजधानी गएन, रुकुम दुखी खानेपानी छैन, काठमाडौँ दुखी असल नेता भएन, सल्यान दुखी परदेश थाहा छैन, बर्दिया दुखी नछुट्याइ भएन, भोजपुर दुखी विकास छैन, सर्लाही दुखी उखुको भाउ भएन, डडेलधुरा दुखी पिच बाटो छैन, दिपाल दुखी एयरपोर्ट भएन, किसान दुखी मलबिउ छैन, अन्डाको भाउ गएन, महिला दुखी सुरक्षा छैन, कलाकार दुखी भविष्य छैन, युवा दुखी रोजगार भएन, विद्यार्थी दुखी पढ्ने वातावरण छैन। यस्ता दुखी त 77 जिल्लामा छन्। ए सरकार खुसी कहिले दिन्छस् भन्। खुसी भने त यो देशमा नेतालाई छ, आसेपासेलाई छ, काला बजारियालाई छ, भ्रष्टाचारीलाई छ, तस्करलाई छ, कर्मचारीलाई छ, ठेकदारलाई छ, चाकडी बाजलाई छ। जुम्ला जा भने डाक्टरले काठमाडौँ रोज्छ, दबाब दियो न्यु खोज्छ। गृहले प्रशासन चलाउन जान्दैन, मुगु जान पुलिस मान्दैन। किन जास बिचरा पुलिस टावर छैन, फोन लाग्दैन, 5 महिना भयो सस्नीसँग कुरा नभएको। गाउँपालिका वडालाई गाडी छ, पुलिसलाई एउटा मोटरसाइकल छैन। यो सरकार के भएको? आसेपासे र चाकडीले चल्या देश। 3 करोडमा 1 करोड त यिनकै मान्छे छन्। कहाँ जाम कसलाई भनम ये कान्छा भन्। जागिर खान पर्यो चाकडी, उद्योग खोल्न पर्यो चाकडी, ऋण लिन पर्यो चाकडी, ब्याज मिना गर्न पर्यो चाकडी, ठेक्का पट्टा गर्न पर्यो चाकडी, छोरछोरीलाई कलेज भर्ना गर्न पर्यो चाकडी, स्कलरसिप मिलाउनु पर्यो चाकडी, राम्रो अस्पताल भर्ना गर्नु पर्यो चाकडी, डाक्टर खोज्नु पर्यो चाकडी, सिटामोल खानालाई चाकडी, घुसाउन पर्यो चाकडी, छुटाउन पर्यो चाकडी। यस्तो पाराले इमान्दार सिपालु दक्ष शिक्षितको केही काम छैन। यही भएर छोरी अमेरिका छोरो अस्ट्रेलिया नगई भएन। यस्ता छोराछोरी लाखौं लाख त मलेसिया, दुबई, कतार, जापान, अमेरिकामा छन्। छोराछोरी सम्झिँदा भक्कानिन्छ मन। प्रधानमन्त्री कृषि योजना विदेशबाट कतिजना नेपाल आयो लौ भन। राणाकाल पञ्चायतकालको चाकडीको शेष अझै मौलाइरहेछ। चाकडी र दलाली एक रथका दुई पाङ्रा झैँ भएछ। यस्तो पाराले विकासको कसरी आश गर्ने? चाइनाको रेल मेलम्चीको पानीले काठमाडौँ कहिले भर्ने? राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान कता गो? यस्तो प्रतिष्ठान चाहिँदैन, जिल्ला अस्पताल बनाऊ भो। व्हाइट बडी काण्ड, 33 किलो सुन काण्ड, निर्मला हत्याकाण्ड, लोकसेवा होइन ठोकसेवा काण्ड, गुठी होइन मुठी काण्ड, बालुवाटार जग्गा काण्ड, दरबार हत्याकाण्ड, नेताका सलामी पिर्के काण्ड, दिनदाडै सिरिन्ज काण्ड, मदन भण्डारी हत्याकाण्ड। यस्ता काण्ड त कति छन् कति, बन्द गरौँ यस्ता काण्ड, देशलाई हुन्छ खति। गुठी विधेयक फिर्ता, मिडिया विधेयक फिर्ता, वाइफा अवार्ड फिर्ता, एक पाइला अघि चार पाइला पछि। छि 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 छि।
गनन मादलु फनन नाचो, गनन मादलु फनन नाचो, जो धेरै नाच्यो ऊ धेरै बाँच्यो। यसपालिको तिजमा धुलो उडाउने रे, कम्युनिस्टको सरकारले रेल उडाउने रे। यसपालिको तिजमा धुलो उडाउने रे, कम्युनिस्टको सरकारले रेल उडाउने रे, कम्युनिस्टको सरकारले रेल उडाउने रे। ल ल ल, त्यही हो, यही हो। राणा पनि देखियो, पञ्चायत नि देखियो, काङ्ग्रेस नि देखियो, कम्युनिस्ट नि देखियो, तिजको गीत लेखियो, मनको पिर पोखियो। यसपालिको तिजमा धुलो उडाउने रे, कम्युनिस्टको सरकारले रेल उडाउने रे। यसपालिको तिजमा धुलो उडाउने रे, कम्युनिस्टको सरकारले रेल उडाउने रे, कम्युनिस्टको सरकारले रेल उडाउने रे।
श्रीमती पहिला गई मिलाइदेऊ रवि लामिछाने, दलालले पैसा खायो उठाइदेऊ रवि लामिछाने, गर्लफ्रेन्डले धोका दिई मिलाइदेऊ रवि लामिछाने, मेयर साहबले नाक भाँच्देलान् है हेलमेट लगाऊ रवि लामिछाने, अर्का लामिछाने क्रिकेटर सन्दीप लामिछाने, साँच्चै छातीमा हात राखेर भन्छु मैले तिमीलाई माने, जसले छक्का हाने पनि तिमीले विकेट खाने। नेपाल भन्ने पनि देश छ भनेर संसारलाई चिनायौ, सबैको वाह वाह पायौ। उताका मोदीले संसार हल्लाए, यताका मोदीले कुलमान चलाए। किन चल्छन् किन हल्लिन्छन् कुलमान? कुलेखानी आउँदैछ, नेपालले बिजुली बेचेर पैसा पाउँदैछ। काम गर्नेलाई दोष लाउने, कर्णालीका जनताले बिजुली कहिले पाउने? नमुना बस्ती बनाउने धुर्मु सुन्तललाई सलाम। बार भत्किन्छ पर्खाल भत्किन्छ, तिमीहरूको मन नभत्कियोस्। नेपाली फिल्म धान्ने दीपक दिपालाई अझै आओस् जोस। 19 वर्षदेखि यो गाउँले पनि कराइरहेछ, के खाछ के लाछ। राम्रो गर्नेको यो देशमा काम छैन, तैपनि गाई जात्रा नभट्टाइ भएन। बोली प्रष्ट, विचार प्रष्ट, नीति प्रष्टले भारत मोदीमय भयो। बोली नबुझिने छाया सरकार कता गयो? ओरिजिनलको त हालत यस्तो छ, छायाले झन् के गर्ला? लौ न अरू पार्टी आऊ, अब खाम सरकार गठन गर्नु पर्ला। खानकै लागि असारे विकासको प्रचलन कायमै, त रो म हान्छु भने झैँ काम नगर्ने ठेकदार सबै सही। जनताले पाउरोटी किन्दा तिरेको करको मूल्य खै? बजेट जति नेता चढ्ने गाडीमै, वाह दुई तिहाई। हेर्नुहोस्, 3 प, पावर, पैसा र प्रतिष्ठा। काङ्ग्रेसमा पनि यही हो, कम्युनिस्टमा पनि यही हो, फोरममा पनि यही हो, जोरममा पनि यही हो। काङ्ग्रेसमा पावरकै किचलो पौडेल र देउवा हानथाप, कम्युनिस्टमा पावरकै किचलो दाहाल र ओलीमा हानथाप। जुन जोगी आयो नि कानै चिरेको, जनता जति त्यहीँ छिरेको। 20 वर्षपछि पनि यही हो, जुन पार्टी आयो नि त्यही हो। फकीर की झोली भर्दी क्या बात, हाम्रा देशका नेतालाई लाग्या छ भात। चायवाला होस् कि बैलगाडा, हाम्रा देशका नेता सब बन गए साँडा। मोदीले जित्दा वीरगञ्जमा नारा, हर हर मोदी घर घर मोदी, क्या हो यस्तो पारा। जयशंकर भगवानको नाम कस्तो छ यिनको काम, भारतका विदेश मन्त्री भाछौ, तिम्रै डिजाइनमा पहिला पनि नेपालमा नाकाबन्दी लाछौ। शंकर भने भगवानको नाम, भगवान भए नाकाबन्दी नलाऊ, पशुपति घुम्न आऊ, जय शम्भो कैलाशपति। मेरो होइन हाम्रो भनौ, जसलाई पनि राम्रो भनौ। जुम्लाको मार्फा मिठो, मुस्ताङको स्याउ, हुम्लाको छुर्पी मिठो, दाङ जिल्लाको च्याउ, सिन्धुलीको जुनार भन्छन् रामेछापको अनार, सुस्ता टनकपुर लिपुलेखमा लाउनु पर्यो तार। सुखी नेपाली समृद्ध नेपाल विश्वकै नमुना, 72 को जस्तो भुइँचालो नआओस् हे देवी मनकामना। उमेर पुगेपछि छोरीले घर छोराले देश छोड्नै पर्ने, बुढा भएका बाआमाले अब के गर्ने? बिजुली बत्ती नजाओस्, धारामा पानी आओस्, किसानले मल बिउ पाओस्, नेताको बुद्धि पलाओस्, बेरोजगारले रोजगार पाओस्, विदेशीका युवा नेपाल आओस्, कर्मचारीले कलम चलाओस्, पत्रकारले स्याबासी पाओस्, शिक्षक पढाउन छाडेर आन्दोलनमा नजाओस्, विद्यार्थीले राम्रो शिक्षा पाओस्, स्वास्थ्य शिक्षामा राजनीति नमौलाओस्, 76 सालको जस्तो एससीको नतिजा नआओस्, सामुदायिक विद्यालय माथि उठोस्, पढ्नबाट कोही नछुटोस्। 19औं गाई जात्रा मेरो गाउँको सिंहदरबारबाट म तपाईँकै गाउँले कमल गाउँले बिदा हुन्छु। 20औं गाई जात्रामा भेटौँला, भेट हुँदा I love you, छुट्टिँदा बाई लभ you. मन परे सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। जय गाई जात्रा।